अस्तिकोबाट कन्टिन्यू गर्ने। Right man in right place at right time at right वर्कको मान्यता बमोजिम कर्मचारी व्यवस्थापन अथवा कर्मचारी परिचालन गर्ने गरिएको। ध्यान दिने, एकदम विषय महत्त्वपूर्ण हो। साथीहरू नमस्कार, नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे। अब सामाजिक सुरक्षा प्रदान भनेको कस्तो भन्दा कर्मचारीले हेर्नुहोस् त आफ्नो सक्रिय जीवन र सक्रिय समय सङ्गठनको हितमा व्यतीत गरे बापत भनेको खर्च गरे बापत उसको सेवानिवृत्त जीवनलाई सुखमय तुल्याउन प्रदान गरिने सेवा सुविधाहरूलाई सामाजिक सुरक्षा भनिन्छ। ल, कर्मचारीले आफ्नो सक्रिय समय र सक्रिय जीवन सङ्गठनको हितमा व्यतीत भनेको बुझ्नुहुन्छ, खर्च उपयोग भनेको है, व्यतीत गरे बापत सेवानिवृत्त जीवनलाई सुखमय तुल्याउन प्रदान गरिने सुविधालाई सामाजिक सुरक्षा भनिन्छ। अस्तिकोबाट कन्टिन्यू गर्ने। यस अन्तर्गत पेन्सन र उपदान पर्दछन्। ल, पहिला विषय के भन्छु भन्दा मानव संसाधन व्यवस्थापनको अवस्था भन्नुभएको छ। ल हेर्नुहोस्, क सबल पक्ष अथवा सबल अवस्था, राम्रो पक्ष भनेको, ख कमजोर पक्ष अथवा यसलाई सुधार गर्नुपर्ने पक्ष भन्ने पनि हुन्छ। भन्ने पक्ष अथवा अवस्था एउटै है यो भनेको। क सबल अवस्था भन्यौँ नि हामीले, सबल अवस्थामा के छ? यही मानव संसाधनभित्र व्यवस्थापनभित्र जे जे पक्ष पर्छन् त्यसैका कुरा लेख्ने। हेर्नुहोस् त, जनशक्ति योजना तर्जुमा गर्ने गरिएको। अनि अर्को विषय के भन्ने भन्दा छुट्याएर लेख्ने होइन, टु बी पोइन्ट लेख्ने हो। प्राप्ति सम्बन्धी स्पष्ट प्रक्रिया निर्धारण गरिएको। अनि अर्को विषय के भन्ने भन्दा भर्ना, छनौट, नियुक्ति, पदस्थापन र सामाजिकीकरणको व्यवस्था रहेको। कर्मचारीको क्षमता विकास गर्न विभिन्न प्रकारका तालिम र सिप विकासका अवसरहरू प्रदान गर्ने गरिएको। अनि अर्को विषय के भन्ने भन्दा right man in right place at right time at right वर्कको मान्यता बमोजिम कर्मचारी व्यवस्थापन अथवा कर्मचारी परिचालन गर्ने गरिएको। कर्मचारीलाई विभिन्न प्रकारका मौद्रिक र गैर मौद्रिक सेवा सुविधाको व्यवस्था गरिएको छ कि छैन? अवकाशका स्पष्ट आधार तयार गरिएको। अनि अर्को के भनेको छौँ? सेवानिवृत्त जीवनलाई प्रभावकारी तुल्याउन अथवा सुखमय तुल्याउन पेन्सन र उपदानको व्यवस्था गरिएको। यही हो सबल पक्ष। अब के अरे कमजोर पक्ष अथवा सुधार गर्नुपर्ने पक्षमा फेरि त्यसैलाई खोट लगाउने, जनशक्ति योजना प्रभावकारी हुन नसक्नु, हेर्नुहोस् त, प्राप्ति सम्बन्धी विधि पद्धति प्रक्रिया प्रभावकारी नहुनु, भर्ना, छनौट, नियुक्ति, पदस्थापनको कार्य प्रभावकारी, व्यवस्थित, वैज्ञानिक नहुनु, कर्मचारीको क्षमता विकास गर्नका लागि पर्याप्त मात्रामा क्षमता विकासका अवसर, तालिम, सिप विकासका अवसरहरू प्रदान गर्न नसक्नु, अनि कर्मचारीको right man in right place at right time at right वर्कको मान्यता बमोजिम कर्मचारी परिचालन हुन नसक्नु, हेर्नुहोस् त, भनेको उपयोग हुन नसक्नु। भन्नु भनेको कर्मचारीलाई जीवन निर्वाह गर्नका लागि पर्याप्त मौद्रिक र गैर मौद्रिक सेवा सुविधाको कमी हुनु भन्नु पर्यो। माथि जे जे को व्यवस्था गरिएको भन्यौँ नि हामीले, त्यही कमजोर हुने भन्नु पर्यो के। अब अर्को हाम्रो काम छ सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह, ल पब्लिक सर्भिस डेलिभरी। ध्यान दिने, एकदम विषय महत्त्वपूर्ण हो। सार्वजनिक सेवा प्रवाह भनेको के भन्दा सरकार मातहतका निकाय भनेको सरकार मातहतका विभिन्न प्रकारका निकाय, कार्यालय र अन्य शासकीय साझेदार भन्छ। शासकीय साझेदार भनेको सरकारसँग हातमा हात काँधमा काँध मिलाउने, सरकारसँग सँगसँगै अगाडि बढ्ने सरकारका साझेदारहरू, पार्टनरहरू भनेको है। जनताको हित अभिवृद्धि गर्नका लागि अथवा जनहित अभिवृद्धिका खातिर भन्छ के, भनेको खातिर भनेको के हो? जनताको हित अभिवृद्धि गर्नका लागि प्रदान गरिने वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ। तर हाम्रो विषय सार्वजनिक सेवा नभएर के हो? सेवा प्रवाह हो। अब प्रवाहमा के भन्ने भन्दा सार्वजनिक सेवालाई सरल, सहज, छिटो, छरितो, चुस्त, दुरुस्त, गुणस्तरयुक्त, भ्रष्टाचार मुक्त, पारदर्शी, प्रभावकारी, जनमैत्री, जनकेन्द्रित एवं जनउत्तरदायी तवरले जनताको पहुँचसम्म अथवा जनताको घर आँगनसम्म पुर्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई सार्वजनिक सेवा प्रवाह भनेको त्यही पब्लिक सर्भिस डेलिभरी भनिन्छ भन्ने।
सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने प्राप्त गर्नु नागरिकको के हो? अधिकार हो, मौलिक अधिकार हो भने पनि हुन्छ अथवा अधिकार हो। सार्वजनिक सेवा प्रवाह जति प्रभावकारी, व्यवस्थित, वैज्ञानिक, उपयुक्त हुन्छ, त्यति नै सरकारप्रति जनताले गर्ने विश्वास, जनविश्वास अभिवृद्धि हुन जान्छ भन्ने बुझिन्छ भनेको। अनि राज्य प्रणालीको अवधारणासँगै सार्वजनिक सेवा प्रवाहको अवधारणा विकास भएको हो भने वर्तमान समयमा सार्वजनिक सेवा प्रवाह र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन्। पहिला सेवा लिनका लागि अफिसमा जानुपर्ने, कार्यालयमा जानुपर्ने, हामीले अस्ति अरू क्लासमा भनेको छौँ नि, यो त्यो झ्यालमा चाहिँ थुतुना देखाउन जानुपर्ने अवस्था विद्यमान थियो। तर अहिले अधिकांश सेवाहरू एनी टाइम एनिवेयर सर्भिसको मान्यतामा आधारित छन्, यानि कि IT ICT मैत्री हुँदै आएका छन्। ई गभर्नेन्समा आधारित रहेर सेवा प्रवाह गर्ने अथवा सेवा प्राप्ति गर्ने अवस्था विद्यमान छ। यसैलाई भनिन्छ सार्वजनिक सेवा प्रवाह। ध्यान दिने फेरि आज यति गरौँ। Thank you.